चारवटा न्युक्लियस सम्झिनु पर्यो होइन। चारवटा न्युक्लियस सम्झिनु, दुईवटा इफरेन्ट, दुईवटा अफरेन्ट। यो पनि स्पेसल र जेनरल हुन्छ, यो पनि स्पेसल र जेनरल हुन्छ है त। सो स्पेसल भनेको के हो, इफेरेन्ट भनेको चाहिँ जुन यो सेकेन्ड क्रेनियल सेकेन्ड फेरेन्जियल आर्च जुन हुन्छ नि, जस्तै यो फेस भयो होइन, फेस स्टेपिडियसहरू भयो, जुन सेकेन्ड फेरेन्जियल आर्च, त्यसलाई चाहिँ के भन्छ, स्पेसल भन्छ त। अब सोमेटिक भनेको चाहिँ के भन्दाखेरि जुन यो सबम्यान्डिबुलर ग्ल्यान्ड, टेरिगोप्यालेटाइन ग्याङ्ग्लियनहरू जुन हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ, जेनरल भिसेरल इफरेन्ट भन्छ है त। General visceral efferent, special visceral efferent, general visceral efferent है त। सो जेनरल भिसेरल एफरेन्ट भनेको सबम्यान्डिबुलर ग्ल्यान्ड, टेरिगो प्यालेटाइन ग्याङ्ग्लियनहरू भयो होइन। अनि अर्को हुन्छ एफरेन्ट। एफरेन्ट भने जेनरल र स्पेसल। स्पेसल चाहिँ टङबाट लानेवाला भयो होइन, स्पेसल भिसरल एफरेन्ट। जेनरल भनेको चाहिँ कानको पछाडिबाट लाने होइन। सो अब तिमीले पाथवे सम्झिनु पऱ्यो। पाथवेको लागि चाहिँ मैले अघि के भने दुईवटा स्पेसल एफरेन्ट चाहिँ न्युक्लियस ट्र्याक्टर सोलिटेरियस भनेपछि के हुन्छ, special visceral efferent, general visceral efferent होइन। त्यसपछि अर्को हुन्छ तिम्रो मोटर न्युक्लियस, अनि त्यसपछि अर्को हुन्छ lacrimal and superior salivatory nucleus होइन। यो चारवटा न्युक्लियस, एउटा दुईवटा तिनवटा होइन, यो तिनवटा न्युक्लियस आउँछ। त्यसपछि अनि के हुन्छ, यो सिक्स क्रेनियल नर्भ भयो भने त्यसलाई घुम्छ, अनि त्यसपछि पन्चबाट बाहिर निस्किन्छ, अनि सिपी एङ्गलबाट निस्किन्छ। सिपी एङ्गलबाट निस्किसकेपछि इन्टरनल अडिटरी मिएटसबाट आउँछ होइन। इन्टरनल अडिटरी मिएटस आएपछि तिम्रो जेनुमा पुग्छ है त। जेनुबाट टर्न हुन्छ है त। जेनुकुलेट ग्याङ्ग्लियनबाट टर्न भएर तिम्रो स्टाइलोमास्टोइड फोरामेनमा पुग्छ। स्टाइलोमास्टोइड फोरामेनबाट तुम ज्यादा बक बक मत गर भनेर एन्ड आर्टरीमा दिन्छ। त्योभन्दा अगाडि चाहिँ तिमीले पोस्टेरियर अरिकुलरमा एउटा दिन्छ, अनि त्यसपछि डाइग्यास्ट्रिक र स्टाइलोहाइडमा दिन्छ है त। सो पोस्टेरियर अरिकुलर नर्भले चाहिँ सेन्सेसन लाने भयो होइन, डाइग्यास्ट्रिक र स्टाइलोहाइडले लान्छ है त। सो जेनरलको कुरा भिसरल एफरेन्टको पोस्टेरियर अरिकुलर नर्भले पनि स्टाइलोमास्टोइड फोरामेनबाट आएर नै टच हुने है त। अब आयो तिम्रो जिएससी भनेर सम्झिन्छ है तपाईँले। जिएससी जेनिकुलेट ग्याङ्ग्लियन जुन छ, जेनिकुलेट ग्याङ्ग्लियनबाट चाहिँ के हुन्छ, जी भयो, एस भने स्टेपिडियस भयो, सी भने कोडा टिम्पानी भयो त। जब जेनिकुलेट ग्याङ्ग्लियनबाट के आउँछ, एउटा क्यानलमा छिर्छ होइन, अनि त्यो क्यानलको नाम त्यो क्यानलको नाम हो टेरिगोइड क्यानल। त्यहाँबाट के हुन्छ, डिप पेट्रोसल नर्भ आउँछ। त्यो चाहिँ के भन्छ, ग्रेटर पेट्रोसल नर्भ, जी भने ग्रेटर पेट्रोसल नर्भ दिन्छ है त। जेनिकुलेट ग्याङ्ग्लियनतिर के हुन्छ, ग्रेटर पेट्रोसल नर्भ दिन्छ। त्यसपछि त्यहाँबाट छिरिसकेपछि त्यो के हुन्छ, स्पेनोप्यालेटाइन ग्याङ्ग्लियन बनाउँछ। स्पेनोप्यालेटाइन ग्याङ्ग्लियन बनाउँछ। त्यो दुइटाको नाम चाहिँ के भन्छ, भिडियन नर्भ, भित्ती हो है त, भिडियन नर्भ बनाउँछ। त्यसपछि त्यहाँ गएर के हुन्छ, ल्याक्रिमल ग्ल्यान्डलाई दिन्छ है त। सो अर्को एउटा स्पेसल भिसेरल इफरेन्टको काम पनि सक्यो है त ल्याक्रिमल ग्ल्यान्डमा गएर। अब जी भयो, एस भने नर्भ टु स्टेपिडियस भयो, सी भने कोडा टिम्पानी। कोडा टिम्पानीले भनेको के हुन्छ, टेस्टको काम गर्छ। टेस्ट ल्याउने भनेपछि के हुन्छ, टङले ल्याउँछ, अनि त्यसपछि सबम्यान्डिबुलर ग्ल्यान्डले पनि ल्याउँछ है त। सो टङ र सबम्यान्डिबुलर ग्ल्यान्डले के हुन्छ, ल्याउँछ, अनि त्यसपछि सबम्यान्डिबुलर ग्याङ्ग्लियन बनाउँछ होइन। सबम्यान्डिबुलर ग्ल्यान्डले सबम्यान्डिबुलर टङ र टङ सबम्यान्डिबुलर ग्याङ्ग्लियन बनाउँछ। त्यसपछि त्यसले लिङ्गल नर्भले पनि सप्लाई गरेर आउँछ। त्यसपछि अनि आएर के हुन्छ, कोडा टिम्पानी पनि दिन्छ है त। सो यति नै हो तिम्रो पाथवे चाहिँ। अनि त्यसपछि पिक्चर बनाउँदाखेरि कसरी पिक्चर बनाउने भन्ने कुरा चाहिँ नेक्स्टमा भनौँला। Then अब तिम्रो सुप्रा र इन्फ्रान्युक्लियर पार्टको बारेमा थाहा पाउनु पऱ्यो। के हुन्छ भन्दाखेरि तिम्रो यो जुन फेस छ नि, फेसलाई चाहिँ के हुन्छ, यता र यता इनर्भेट गरेको हुन्छ तिम्रो अप्पर र लोवरले होइन त। त्यसपछि अनि कन्ट्राल्याटरली, अनि त्यसपछि यो ग्याङ्ग्लियनलाई चाहिँ केले सप्लाई गरेको हुन्छ, माथि र तल छ नि त होइन। हो, माथिकोलाई चाहिँ दुइटैले गरेको हुन्छ, तलकोलाई चाहिँ कन्ट्राल्याटरली मात्र गरेको हुन्छ। त्यही भएर बाइलेटरल फेस इनर्भेसन हुन्छ होइन। अनि त्यही भएर एलएमएन पाल्सीमा चाहिँ दुइटै जान्छ, युएमएनमा चाहिँ के हुन्छ, अप्परको के हुन्छ, स्पेयरिङ हुन्छ है त, because it is supplied by the contralateral. So यति भयो भने तिम्रो facial nerve is okay. Thank you so much.